पङ्चर भएको छ कि।
आज साइकल झिकेर बाहिर घुम्न जाऊँ कि भन्ने सोचेको थिएँ। आज बिदाको दिन थियो। साइकल झिक्छु भन्दा त साइकल त पङ्चर भइदियो, पछाडिको टायरमा एउटा पनि हावा छैन। अब के गर्ने भनेर फेरि अब साइकल बनाउन जानु पर्यो भनेर साइकल पसलतिर जान लागेको म चाहिँ। यो साइकल चाहिँ हामीलाई कम्पनीबाट दिएको साइकल हो। मेरो रुमदेखि कम्पनी जान चाहिँ 10 मिनट जति लाग्छ कि। यहाँ मेरो भाइहरूलाई पनि साइकल दिएको छ, सबैलाई साइकल दिएको छ।
यी साइकल बिग्रियो, साइकल बनाउन जानु लाग्छु म अहिले। यस्तो झला साइकल यार।
म बस्ने ठाउँदेखि साइकल बनाउने ठाउँ चाहिँ त्यति टाढा छैन, यहीँ 4-5 मिनटमा हामी पुगिहाल्छ है। जापानमा सेकेन्ड ह्यान्ड कारहरू एकदम धेरै बिक्री हुन्छ कि, त्यो चाहिँ यो सब युज्ड कारहरू, प्रयोग भइसकेको कारहरू, यिनीहरू चाहिँ निसान कम्पनीको हो। ल म चाहिँ साइकल बनाउने ठाउँमा पुगिसकेँ। अब साइकल चाहिँ मैले बनाउन दिइसकेको छु। ऊ यहाँ चाहिँ एउटा बुढो जापानिज रहेछ कि, त्यो बुढो जापानिज चाहिँ साइकल बनाउँछ। जापानमा बुढाबुढीहरू एकदम धेरै काम गर्छ कि। यो जापानिज बुढोले चाहिँ मैले कति भयो एज भनेर सोद्धाखेरि चाहिँ जापानिज बुढोले चाहिँ 78 वर्षको भएँ भनेर भन्यो। त्यसको जापानमा चाहिँ जति बुढो भए पनि काम गर्न चाहिँ छोड्दैन कि, आफूलाई मनपर्ने काम चाहिँ एकदम धेरै गरेर आउँछ जापानिज बुढाबुढीहरूले चाहिँ। 78 वर्षको बुढोले एक्लै काम गरिरहेको थियो। अनि मैले सोधेको हेल्प गर्न मान्छे कोही पनि छैन भनेर सोद्धाखेरि चाहिँ नै कोही पनि छैन, म एक्लै गरिहाल्छु, सबै काम गरिहाल्छु भनेर भन्यो। धेरै जस्तो जापानमा चाहिँ बिहे नगरेर बस्छ कि धेरै जस्तो, त्यो कारणले चाहिँ बुढाबुढी चाहिँ एक्लै नै हुन्छ धेरै जस्तो। त्यही भएर सबै काम आफै गर्नुपर्छ नि त। सरकारले पनि हेर्छ हेर्नु त, तर पनि काम गर्न सक्ने बुढाबुढीहरूले चाहिँ आफै काम गरेर बस्नुपर्छ कि यिनीहरूलाई चाहिँ। अनि जापानिज त्यसमाथि मेहनती पनि हुन्छ। जापानिजहरू कन्सेप्ट कस्तो हुन्छ भने चाहिँ कुनै पनि मनपर्ने त्यो काम छ भने चाहिँ त्यो काम चाहिँ आफू जस्तो भए पनि, जति बुढो भए पनि अलिकति त भए पनि गर्ने भनेर सोध्छ कि यिनीहरूले चाहिँ। त्यो कारणले चाहिँ जापानिजहरूले बुढाबुढीहरू चाहिँ कति भिडियो रिलहरू पनि हेर्नुभएको होला है। जापानिज बुढाबुढीहरूले कहाँ रेस्टुरेन्टमा काम गरिरहेको होइन, बाटोमा काम गरिरहेको देखिरहनु भयो होला। जापानिज बुढाबुढीहरू चाहिँ एकदम काम गर्छ कि। सायद बुढोले चाहिँ पङ्चर भेटेको छ, यो अब पङ्चर भएको ठाउँमा चाहिँ टिक लगाउन लागेछ जस्तो छ। जापानमा साइकलको कल्चर चाहिँ एकदम धेरै छ कि। यहाँ जापानमा धेरै जस्तो विद्यार्थीदेखि लिएर अफिसमा काम गर्ने मान्छेदेखि लिएर सुपर मार्केटमा काम जहाँ पनि काम गर्ने धेरै जस्तो मान्छेहरू चाहिँ साइकल चाहिँ हुन्छ हुन्छ कि, एउटा घरमा एउटा साइकल चाहिँ हुन्छ हुन्छ जस्तो लाग्छ। पङ्चर भएको ठाउँमा सायद टाल्नको लागि केही लिएर आएको छ क्या बटुवाले सायद। अब काम पनि भइहाल्यो, धेरै टाइम पनि लागेन, 10देखि 15 मिनटमा सबै काम सकाइहाल्यो बटुवाले। तर 78 वर्षको एजमा पनि यति धेरै राम्रोसँग काम गर्न सक्नु एकदम राम्रो नि होइन। ल अब मेरो साइकल पनि बनेको छ। अब बुढोले एकचोटि चेक गरेर त्यसपछि चाहिँ हावा भऱ्यो भने चाहिँ मेरो साइकल पनि बन्छ, रेडी भइहाल्छ मेरो साइकल। त्यस्तो धेरै टाइम लागेन, 10देखि 15 मिनटमा सबै कुरा भइहाल्यो। पङ्चर बनाएको कति पैसा लाग्यो भनेर सोद्धाखेरि चाहिँ 1400 येन भन्यो है, नेपालको चाहिँ 1300 रुपियाँ जति भएछ। ल मेरो साइकल बन्यो, ल बुढोलाई मैले thank you भनेर त्यसपछि म निस्केको। होप हजुरहरूलाई आजको भिडियो मन पर्यो होला। यदि मन पर्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। आज चाहिँ यहाँ फोहोर फाल्ने दिन रहेछ, केटाहरूले फाल्यो कि फालेन।